र आफ्नो क्षेत्रभित्रको संरक्षण गर्ने, विकास गर्ने जिम्मेवारी त्यहाँ बस्ने मान्छेको होइन र?
है, अलिक धेरै हुन्छ नि त।
हजुर हजुर। अह।
त्यसले गर्दा चाहिँ अलिक त त्यतै हो जाने चाहिँ। यहाँ चाहिँ के हो भन्दाखेरि अब त्यस्तो कुनै चिज अब परदेशतिर नगइहाल्ने भयो भने अब घर परिवार त चलाउनु पर्यो होइन, त्यसको लागि गर्ने हो।
उहुँ। हजुर। उहुँ।
विदेशैमा जस्तो कमाइ कहाँ हुन्छ हौ बहिनी, हुँदैन हुँदैन नि यो त।
विदेशी जस्तो चाहिँ हुँदैन होइन दाजु? अह।
एउटा आशको केन्द्र बनेको छ यो ठाउँ चाहिँ। हेर्दा हेर्दै खोलाले बगाएर लग्यो भने कति मान्छेको मन चाहिँ नमिठो होला है। रुपियाँका आकार र बाँकी तपाईँको निर्माण कसरी गर्ने, के के मेटेरियल लगाएर गर्ने, कति लाग्ने, त्यो चाहिँ मैले हाम्रो त्यो दुईटा हाम्रो जिम्मेवारी छ।
के के संरचना बनिसक्यो अहिलेसम्म? कतिवटा पार्कमा हुनुहुन्छ तपाईँहरू दुईजना डिजाइनर गोपाल दाई र तपाईँ हुनुहुन्छ होइन?
हजुर। हजुर।
अनि यहाँको अलिकति ज्येष्ठ नागरिक पार्कमा के के संरचना बनाउने भनेर प्लान गर्नुभएको थियो र के के बनिरहेको छ र कति काम अहिलेसम्म सकिसकेको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब यो चाहिँ खासै सुरुमा के थियो भने हाम्रो अब यही नै संरचना बनाउने भन्ने कुराहरू चाहिँ हाम्रो कुनै पनि प्लानमा थिएन। तर यसको चाहिँ अब परिकल्पनाकार चाहिँ हाम्रो गोपाल भाइ नै हो होइन। उहाँले नै पछि यो चिज बनाउने हो कि अथवा विशेष गरेर ज्येष्ठ नागरिकलाई जोडेर उहाँहरूलाई के चिज बनाउँदाखेरि सुविधाजनक हुन्छ होइन, जस्तै हिँड्ने बाटो, बस्ने ठाउँ र अरू खेल्ने चिजहरू अब के के हुन्छ, यसको चाहिँ सबै टोटल्ली उहाँले चाहिँ उहाँको परिकल्पना हो। र अब त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ के के गर्ने भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि उहाँले त्यसको हुने सम्भव चिजहरूको त्यो 3D modelling पनि उहाँले निकालिदिनुहुन्छ र त्यसलाई चाहिँ मैले स्ट्रक्चरल डिजाइन दिएर त्यसको रूपरेखा, आकार र बाँकी तपाईँको निर्माण कसरी गर्ने, के के मेटेरियल लगाएर गर्ने, कति लाग्ने, त्यो चाहिँ मैले हाम्रो त्यो दुईटा हाम्रो जिम्मेवारी छ।
के के संरचना बनिसक्यो अहिलेसम्म? कतिवटा बनिसक्यो?
अहिलेसम्म अब त्यही हो, हाम्रै अगाडि जे छ होइन बनेकोहरू। सुरुमा अब यही हाम्रो यो अक्टोगन हट बन्यो, यो छ पाटाको होइन, पहिला सुरु चाहिँ त्यहाँबाट भएको पल्लो छेउमा, अहिले त्यो छवटा बनिसक्यो। र त्यस पछाडि तपाईँको यो हाम्रो जोडी घर, यो हाम्रो लिम्बूहरूको उहाँहरूको पर्मानेन्ट उसको घर, अनि त्यो पछाडि हाम्रो यो आराम गर्ने घर दुईटा बन्यो।
हो,
र त्यो पछाडि तपाईँको यो एउटा गल्फ हट भनेर गल्फ खेलेर आराम गर्ने एउटा बनिरहेछ। र अर्को यहाँ पर बलिङ हट भन्ने छ, त्यो चाहिँ यसो बल गुडाएर खेल्ने खालको त्यो खालको एउटा हट बनेको छ। र अरू तपाईँको अब यही हो, यो विशेष गरेर धेरै बनेको चाहिँ यो हाम्रो फुटपाथ होइन जो छ यो पेरिमिटर फुटपाथ, यो चाहिँ लगभग तपाईँको 70% बनिसक्यो, चाहिँ कभर भइसक्यो।
बेन्चहरू ए हिँड्ने।
त्यो पनि उताबाट घुमेर आएर तल ग्राउन्ड लेभलमा बन्दै आएको चाहिँ अहिले त्यहाँ टुङ्गियो र अहिले त्यसमा नै फ्लाइओभर सुरु भएको छ।
ए
त्यो फ्लाइओभरको पनि तपाईँको 3टा सेक्सन यानि कि 15 मिटर चाहिँ बनिसकेको छ। अब त्यही नै कन्टिन्यू हुँदै यहाँसम्म आउँछ। त्यो हाम्रो फ्लाइओभर निकै लामो छ। अब त्यहाँबाट ऊ त्यहाँ आएर जोडेर अनि फेरि यो दुईटा पोखरी छ, त्यो पनि बिचैबाट आउँछ र यहाँबाट घुमेर माथि पसलमा निक्लिने पनि त्यो फ्लाइओभरै निक्लिन्छ।
हजुर। अँ
त्यसले गर्दा यो चाहिँ निकै लामो छ फ्लाइओभर। त्यो छ यहाँको अलिकति बन्दै गरेको त्यो छ। अनि अर्को अब यहाँ माथि एउटा यो डमी तिनधुरे घर एउटा बनिरहेछ र अर्को पनि त्यो बन्ने क्रममा छ।
अँ हजुर। अँ हजुर।
र त्यस्तै त्यहाँ तिनवटा बन्छ अब।
हजुर।
अनि अब बाँकी यहाँ बन्ने एउटा यो के अरे आराम गर्ने, आराम घर अर्को तल बन्छ एउटा। एउटा यहाँनिर राईहरूको कल्चरको एउटा घर यहाँनिर बन्दैछ, त्यो छ। र अब यही पोखरीहरू बन्यो दुईटा, यहाँ तल पोखरीको छेउमा एउटा सानो हट बन्दैछ।
यो के हजुरले त्यो बनाइराख्दाखेरि नि हामीले देखिरहेका छौँ यो जुन पुरानो स्ट्रक्चर टाइपको छ, पुरानो घरहरू टाइपको छ नि, यो किन तपाईँले यो ठाउँमा चाहिँ बनाउनु भयो होइन?
त्यो
किनभने अहिले त अत्याधुनिक घरको डिजाइनहरू आइरहेको छ होइन, तर तपाईँले मौलिक टाइपको बनाउनु भएको छ, यो चाहिँ बनाउनुको कारण चाहिँ के हो?
यो चाहिँ यसो छ, यहाँ चाहिँ धेरै जसो तपाईँको डोनरहरूको इच्छा, त्यो चाहिँ हाम्रो डिजाइन तपाईँले यो बनाउनुहोस् भन्ने भन्दा पनि मलाई चाहिँ म चाहिँ यस्तो बनाउन चाहन्छु भन्ने त्यसमा चाहिँ आधारित, त्यस कारणले।
हजुर। ए भनेपछि जो दाता हुनुहुन्छ त्यो चाहिँ पुराना संस्कार संस्कृति झल्किने किसिमको बनाउनु पर्छ भन्ने आफ्नो गाउँठाउँलाई सम्झिँदै होइन त?
हजुर, झल्किने, हजुर हजुर हजुर। उहाँहरूको अब पहिला पहिला, अब अहिले त सबै सहरीकरण भयो, अब हामी धेरै पहिला धेरै नै अब गाउँठाउँमै जन्मे हुर्केको मान्छे, अब त्यो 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 हामी जन्मेको घरहरूको आकारहरू अब अहिले यहाँ छैन, त्यसको सम्झना स्वरूप यो बनिँदैछ।
हो हो। छैन।
त्यस्तै अब एउटा अर्को राई घर पनि मौलिक घर बन्दैछ, बन्नेवाला छ।
हजुर हजुर।
त्यो चाहिँ यसको कारणहरू बन्छ।
अब यो लगभग कहिलेसम्म सकिन्छ होला, के छ प्लान?
यो अब पार्क नै टोटल्ली हामीहरूले सक्ने भन्ने त यहाँ के छ भने यहाँको मुख्य ठुल्ठुलो संरचना बनेको छैन। जस्तै तपाईँको पर यो सबैभन्दा तल्लो छेउमा एरिना बन्दैछ, त्यहाँ लगभग 200वटा सिटको त्यो डिजाइन मैले गरिसकेको छु।
हजुर।
तर बन्ने क्रममा चाहिँ अहिले माथिल्लोपट्टि स्टेज मात्रै बनिएको छ, तल्लोपट्टि त्यो एरिनाको प्यारापेटहरू बनिएको छैन। त्यो पुरै फुल तपाईँको धुरीसहितको सुविधा सम्पन्न बन्छ। दोस्रो कुरो सबैभन्दा महत्त्वपूर्ण टोयलेट। टोयलेट सबै डिजाइन एस्टिमेट भइसकेको छ, डोनरको नभएको कारणले त्यो बनेको छैन।
किन शौचालयमा चाहिँ त्यो किसिमको सहयोगदाता आउनु भएको छैन?
यो चाहिँ अब एकजनाले सक्नुहुन्न, सामूहिक रूपमा ठुलो लगानी छ, त्यसले गर्दाखेरि यसको तपाईँको लगभग 30 लाख जति।
ए कति हो त्यसको चाहिँ एस्टिमेट कति गर्नुभएको छ एउटा शौचालय बनाउनलाई?
हजुर हजुर। यो चाहिँ के छ भने अब अघि मैले भने कि यो चाहिँ ज्येष्ठ नागरिक अशक्तहरूलाई ध्यानमा राखेर यसको डिजाइन भएको, त्यसले गर्दा जस्तै डिसेबलले पनि सहज ढङ्गले प्रयोग गर्न सक्ने तरिकाको यसको डिजाइन भएको छ। र अर्को कुरा चाहिँ के छ भने यो चाहिँ हामी खानेपानी स्रोतमा छौँ अहिले, हामीहरूले यही खोलाको पानी पिउँदैछौँ। त्यसले गर्दाखेरि सेप्टिक ट्याङ्कीबाट त्यो चुहेर फोहोर पानी उता नमिसियोस् भनेर त्यसको विशेष खालको डिजाइन छ, एकदमै वाटरप्रुफ।
ए
अनि त्यो पनि के छ भने अलिक त्यो घरिघरि त्यो 15 दिन महिना दिनमा चाहिँ निकालिराख्नु पर्ने नभएर त्यो जुन अहिले यहाँको टोइलेटले एकदम समस्या दिएको छ नि, त्यो हप्ता दिन कहिले 15 दिनमै निकालेर त्यो खालको झन्झट नहोस् भनेर साइज पनि मैले ठुलो साइजमा डिजाइन गर्छु, लगभग तपाईँको 5-6 महिनासम्म धान्ने गरी त्यो साइजको छ र टोटल्ली वाटरप्रुफ।
हजुर। धान्ने।
र त्यसमा धेरै खालको त्यहाँ अलिकति प्राविधिक कुराहरू पनि जोडिएको छ। त्यो कति भरियो, 3टा ट्याङ्की छ, त्यसमा कति भरियो भनेर त्यो सबै बाहिरैबाट हेर्दाखेरि चाल पाइने त्यो धेरै सुविधा छ।
हुन्छ।
त्यसले गर्दा लागत खर्च बढी, हजुर बढी हुन्छ।
ए त्यो लागत अलिक बढी भएको छ है।
अब हुन त टोइलेट अब काम चलाउ त यसो तपाईँको 20-30 हजारले पनि हुन्छ, तर त्यो भनेको काम चलाउ यहाँ चाहिँ धेरै कुरा हामीले याद गर्नुपर्छ र यो चाहिँ एकदमै लास्टिङ हुनु पर्यो।
ए भनेपछि तपाईँ यहाँ चाहिँ एक दुईवटा संरचना बाहेक लगभग 70-80% काम सक्नु भएको छ होइन?
ठाउँ चाहिँ कभर भयो, बन्ने संरचनाहरू खर्चको हिसाबले चाहिँ अझै निकै छ।
भयो हजुर।
अब जस्तो त्यो महँगो चिज हो, जस्तो यो मोटरेबल बाटो बाँकी नै छ होइन, यो बाटो बन्न बाँकी छ।
ए हजुर।
अनि यतातिरको तपाईँको एक दुईवटा संरचनाहरू छ, अलिक लगानी बढी लाग्ने खालकोहरू, त्यसले गर्दाखेरि लगानीको हिसाबले चाहिँ लगभग आधी भयो होला खर्चको हिसाबले, तर एरिया चाहिँ कभर धेरै भयो अहिले, किनभने सानोतिनो संरचनाले गर्दाखेरि एरिया चाहिँ कभर धेरै भयो।
ए हजुर। ए अब हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। जस्तै अब पूर्व मेयर अहिले माननीय हुनुहुन्छ होइन, उहाँको परिकल्पना, उहाँको सोचले चाहिँ जुन रूप लिइरहेको छ, तपाईँलाई कस्तो लाग्छ उहाँ?
हजुर, उहाँको सोच चाहिँ कस्तो लाग्छ भन्ने मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ म के भन्छु भने, म अरूको त नभनौँ, जस्तै आफ्नै एक्जाम्पल लिन्छु। अब हामी जस्तो अलिकति बाहिर विदेशबाट केही सिपहरू सिकेर आएको र विदेशी स्तरको त्यो खालको शिक्षा लिएर आएको मान्छेहरू म जस्तो धेरैजना गुम्सिएर बसेका थिए होइन, जसले त्यो देखाउने अवसर पाएको थिएन।
हजुर।
र अहिले उहाँ जस्तो एउटा मेयर हुनुभयो र त्यो अवसर चाहिँ अब हामी जस्तो स्किलफुल मान्छेलाई अवसर प्रदान गर्नुभयो। मेरो पक्षबाट चाहिँ त्यसमा यो चाहिँ यो लगभगै उहाँ नआउनु भएको भए हाम्रो सिट हामी लिएरै अन्तिममा होइन, यो काहीँ पनि यसरी हामीले यो बनाउने अवसर पाउने थिएनौँ।
हो हो सही हो,
अब हामी हाम्रो मृत्युसँगै लिएर जान्थ्यौँ होला जस्तो लाग्छ एउटा कुरो होइन।
हो, पक्का हो, हो,
अनि अर्को कुरो, अब यहाँ बसेको पनि अब निकै भयो, 30-32 वर्षमा निरन्तर म कहीँ गएको छैन आएर व्यवसायमा लागेको हुनाले।
धरानै हुनुहुन्छ।
अब यहाँको तपाईँको राजनीतिक अवस्थाहरू हुन त म राजनीतिक कुनै उसमा पनि भाग चाहिँ लिन्न, म लिन्न, किनभने राजनीतिक गरेर हिँड्नु एउटा साधारण मान्छे चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। त्यही माथि एउटा व्यवसायी मान्छेले राजनीति गर्नु हुँदैन, बुझ्नु पर्यो, बुझ्नु चाहिँ पर्छ।
राजनीति बुझ्नु पर्यो, तर पर्यो, हो,
राजनीतिक बुझ्नु चाहिँ हामी सबै नागरिकको जिम्मेवारी हो।
सबले पर्छ, हो,
अन्धाधुन्दा जेसुकै गरोस् भनेर कान टालेर चाहिँ बस्नु हुँदैन, बुझ्नु चाहिँ पर्छ।
हुँदैन, हो,
हामी प्रत्येक नागरिकको जिम्मेवारी राजनीति बुझ्नुपर्छ, तर गर्ने भनेको चाहिँ सबैले गर्ने होइन।
सही सही।
त्यस कारणले राजनीतिक हिसाबले हेर्ने हो भने चाहिँ अहिलेसम्म ठुल्ठुलो परिवर्तन भए। राजाको पालो, राणाको पालो त अब हामीलाई अनुभव छैन, राजाको पालो पनि हामीले भोग्यौँ, हेऱ्यौँ। र त्यस पछाडि अब यो लोकतन्त्र आयो, प्रजातन्त्र आयो, के के भन्ने होइन। अहिलेसम्म एउटा एकपछि अर्को ठाउँ नपाएर आफ्नो लागि ठाउँ बनाएको जस्तो राजनीतिक मात्रै थियो, देश र जनताको लागि थिएन। त्यसले गर्दाखेरि अब यो पछाडि पनि अब भनौँ न गणतन्त्र आयो, त्यो पनि त अहिले निकै भइसक्यो होइन, 62-63 पछाडि। त्यति बेला त्यो गणतन्त्र ल्याउने पार्टीहरूले पनि के कस्तो उहाँहरूले वचन दिनुभएको थियो जनतालाई, के वचन दिएर त्यत्रो मान्छे चाहिँ शहादत प्राप्त गरे र कति के के भयो होइन, त्यो पनि देखियो, सबै कुरो भोगियो। तर त्यसो अन्तिममा गएर हेर्दा त त्यहाँ पनि केही गर्छु भन्ने मान्छे मात्रै आफ्नो हिसाबले आफै बनिए, तर देश र जनता बनिएन। र त्यो हेर्दै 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 आएको अब 30-35 वर्ष भयो, पार्टी परिवर्तन गर्ने, यहाँ गर्छु, एउटै इस्युलाई चाहिँ मुद्दा बनाउने, जनतालाई अल्मलाइरहने, यो दिन्छु र त्यो दिन्छु भन्ने, यो गर्छु र त्यो गर्छु भन्ने, जनतालाई उल्लु बनाउने, अब उनीहरू आफ्नै मात्रै कमाउने। अब अहिले रातको दिन सुनिन्छ स्विस ब्याङ्कमा कसको कति के के भन्ने कुरा होइन, डढेकोहरू देखिँदैछ। अब यो त कसैले यो लुकाएर लुक्ने कुरो पनि भएन। अब जेनजीमा के के भयो त एकदमै प्रश्न छ। अब यस्तै यस्तै राजनीतिक व्यवहारहरू राजनीतिक पार्टीले गर्दाखेरि यो चाहिँ एउटा कस्तो भने निराश भनौँ, यो कहीँ कतै केही नहुने रहेछ यो राजनीतिक दलबाट भन्ने चाहिँ एउटा निराशाको बेला हाम्रो हर्क साम्पाङजीको जन्म भएको। अहिले सबैमा एउटा आशा पलाएको छ, केही हुन्छ, अब चाहिँ हुँदैछ, हुँदो रहेछ भन्ने कुरो यो ठाउँमा भिजिट गर्नेहरूले भनाइ सुन्छु कि म।
हजुर।
जब उहाँ मेयर भएर हामी सबै मिलेर इभन अब यो पार्क मात्र होइन, पानीका कुरा सबैभन्दा पहिला पानीको सुविधा जब यहाँ ल्याइदिनु भयो उहाँले, त्यस पछाडिका यो पार्क भनेको त अब दोस्रो कुरा भयो। अब आधारभूत भनेको त पानी हो नि त। पानीले सक्दो हुनेसम्मको सुविधा यहाँ प्राप्त भयो, त्यो सबैलाई थाहा छँदैछ, खाने मान्छेले भुल्नु हुँदैन। त्यस पछाडिको अब यो पार्कको कुरा आयो। र अब यस्तो ठाउँमा अब वृक्षारोपणका कुराहरू भए अनि यसरी समूहलाई जुटाएर अब हाम्रो तिनवटा पहिला तिनवटा भुपु तिनतिर थिए, अहिले युनाइटेड गरेर एक उसमा ल्याएर यो खालको यो सबैको एउटा रुचि चासो आँखामा पर्ने एउटा पार्कको जन्म भयो होइन। त्यसले गर्दाखेरि यो सबै कुराको जुटाउने अनि यो अनि एउटा यति मात्रै यो भएन कि मान्छेमा चेतना ठुलो आयो, गर्दा हुँदो रहेछ है भन्ने कुरा त जसले पनि बुझ्ने भयो नि त अहिले।
हो हो
यो खालको चेतना भनेको अहिले अधिराज्य भएर फैलिएको छ नि त होइन। त्यही भएर त मान्छे मरिमेट्यालाई त दार्चुलामा अहिले बिचराहरू आफूसँग होस् कि नहोस् त्यति साह्रो उहाँहरूले त्यहाँनिर उहाँको कुरालाई विश्वास मानेर मान्छे रुई रुई कराई कराई चिच्चाइ चिच्चाइ होइन।
हो हो।
अब यो खालको एउटा सिङ्गो परिवर्तन ल्याउने भनेको वहीँ त्यो हिसाबले म चाहिँ बुझ्छु, त्यही हो।
भनेपछि उहाँले भुइँ मान्छेको कुरा सुन्ने, सुनेर मात्रै सुन्ने मात्रै होइन, उहाँले चाहिँ कार्यान्वयन पनि गर्ने त्यो क्षमता राख्नुहुन्छ र अरूलाई पनि त्यो कार्यान्वयन गर्नुपर्छ है भनेर समेट्न सक्ने उहाँमा खुबी छ।
हजुर, उहाँलाई यो कुरो थाहा छ, यो देश र जनतालाई के चाहिएको र मैले गर्नुपर्ने के हो भन्ने कुरो उहाँले बुझ्नु भएको छ। त्यसैको परिणाम हो यो।
यो अहिले जुन ज्येष्ठ नागरिक पार्क बनिरहँदा अहिले त अब मेयर साहब हुनुहुन्न होइन, कार्यवाहक मेयर जुन भएको छ, स्थानीय सरकारमा नै अब सबै धेरैवटा पार्कहरू हस्तान्तरण भइसकेको छ, यो पनि बनेपछि त्यहाँ हस्तान्तरण हुन्छ होइन।
हजुर,
र अहिले चाहिँ काम गर्न के छ, सहजता के छ, अप्ठ्यारा के छन्, केही सुझावहरू छ या के छ अन्त्यमा?
कामको लागि अब यहाँ हाम्रो डेली काम अब यता डोनरहरूबाट आउने हुने कामहरू चाहिँ अब त्यस्तो खासै केही हामीलाई समस्या छैन। जस्तो पहिला थियो एज it is जस्तो थियो त्यस्तै त्यही हिसाबले चलिरहेछ। तर यहाँ अलिकति हाम्रो यो मात्रै नभएर यसलाई संरक्षण गर्नुपर्ने यहाँ छ, यो खोलालाई बार्नुपर्ने। यहाँ अब यत्रो चाहिँ तपाईँको करोडौँको लगानी छ, यसलाई संरक्षण गर्नुपर्ने यो अर्को चुनौती छ र यो चाहिँ डोनरबाट पनि सम्भव हुँदैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ स्थानीय सरकारले यसको जवाबदेहिता हुनुपर्छ। भोलि गएर यसको आय स्रोत भनेको सबै स्थानीय सरकारमा जाने हो। त्यसले गर्दाखेरि हामी त एउटा माध्यम मात्रै हो, कसैले पैसा डोनेसन दिनुभयो हामीले बनाइदियौँ। अब हामीहरूले यसबाट न रोयल्टी लिने हो, न तलब लिने, न भत्ता लिने होइन, हामी त बनाएर जान्छौँ। तर यसलाई संरक्षण गर्ने जिम्मा र यसलाई संरक्षण गरे बापतको यसको आय स्रोत त सबै नगरपालिकामा जाने हो नि त है। यो कुरो चाहिँ हाम्रो अहिलेको काबाले बुझ्नुपर्छ, यो बुझ्नुपर्छ र यहाँको आवश्यकतालाई हामीले गएर रुई कराई गराउने गर्ने होइन, उहाँले यहाँ आएर यहाँ के छ आवश्यकता त्यो चाहिँ मैले आशा गर्छु।
पक्कै पनि यत्रो डोनरदाताहरूले होइन आफ्नो छाक काटेर पठाएको पैसाहरू यत्रो संरचना करोडौँ बन्दैछ, यसमा चाहिँ अब यो खोलाले बगायो भने खोलामा बसेको थियो बग्यो भन्नुभन्दा त्यो खोलालाई जोगाउनु होइन, खोलाबाट जोगाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका स्थानीय सरकारले गर्नु पर्यो।
त्यही त, त्यही त, त्यो उहाँको जिम्मा हो, किनभने यो केन्द्रीय सरकारले हेर्ने होइन, यो स्थानीय सरकारको प्रदेशले पनि हेर्दैन।
हो, स्थानीय
त्यसले गर्दाखेरि उहाँको यो जिम्मेवारभित्र पर्छ, उहाँको कर्तव्यभित्र पर्छ होइन।
त्यसको लागि उहाँहरू स्थानीय सरकार आउनु भएको छैन, के के बनिरहेको छ के छैन अनुगमन गरेको छैन उहाँहरूले।
अनुगमन त गर्नुहुन्छ, तर यो जुन अहिले आवश्यकता छ नि, यो आवश्यकतालाई फुलफिल गर्ने गरी उहाँले त्यो जिम्मा लिएको जस्तो अहिलेसम्म मैले खबर सुनेको छैन। आउनु त हुन्छ मान्छेहरू, अहिले माथि यो टिकट घरको लागि आउनुभयो, बनाउनु लाउनुभयो, ती भनेको माइनर हो।
तर यो अस्ति अघिल्लो पटक चाहिँ श्रमदान हुँदाखेरि त तार जाली त नगरपालिकाबाटै आयो होला।
तारजाली नगरपालिकाबाट आयो, तर त्यो नै पर्याप्त होइन।
त्यो के हो? पुगेन।
यो त तपाईँको के छ भने यो तारजालीले बचाउँदैन।
त्यो भनेपछि अब चाहिँ तपाईँहरूले कङ्क्रिट ढलान जुन पहिला यहाँ गर्नुभएको थियो त्यो किसिमको गर्नु पर्यो।
हजुर, यसको चाहिँ फुल्ली तपाईँको यहाँदेखि तलसम्म रिटेनिङ वाल पहिला हाल्नुपर्छ र त्यो रिटेनिङ वाललाई जोगाउनुको लागि चाहिँ अनि तारजाली हाल्नु।
हजुर।
यो रिटेनिङ वाल नलगाए त यो तपाईँको यो कटन त रोकिँदैन।
रोकिँदैन।
यहाँ परेको पानीले त्यो त भत्काउँदै लान्छ नि त, तारजाली त तल छ। त्यो भनेको त भेलबारीलाई छेक्ने मात्रै हो नि त। यो जग्गा कटन हुनलाई त त्यसले त छेक्दैन नि।
हो।
त्यसले गर्दा यसको राम्रो प्रोटेक्सन हुने त्यो त पुरै यहाँ उठेको छैन। तर हाम्रो चासो र चिन्ताको विषय चाहिँ त्यहाँनिर छ। हामी जो यहाँ खटिया छौँ त्यो चाहिँ हो जरुरी। र स्थानीय सरकारले त्यो चाहिँ हामीले भन्नुभन्दा पनि उहाँ भनेको एउटा नगरको पिता हो, आफ्नो क्षेत्रभित्रको आवश्यकता उहाँले भिजिट गरेर नभए प्राविधिकहरू छ नगरपालिकामा, सेटै टिमै छ, उहाँहरूलाई खटाउनु पर्छ कहाँ के आवश्यकता छ, होइन।
हजुर।
र यहाँनिर बजेटकै कुरा गर्ने हो भने पनि नगरको बजेट ल उतातिर कहीँ एलोकेसन भइसक्यो होला, फाल्टो केन भने पनि त्यसको पनि आपत्ति छैन। यतातिरको वर्ष दिनको बजेट रोका गरेर बनायो भने पनि हुन्छ। यसको लागि छुट्टै उताबाट तोकिएको बजेटै चाहिन्छ भन्ने पनि छैन।
मतलब यो जुन ठाउँबाट उठेको रकमबाटै यहीँ चाहिँ गर्दा हुन्छ।
यहीँबाट पनि हुन्छ, होइन। त्यो चाहिँ हो। त्यसले गर्दा यो चाहिँ अब हाम्रो काबाले उहाँको कर्तव्य हो, यो ड्युटी हो भन्छ, जिम्मेवारी हो। किनभने यो मैले बनाएको होइन भनेर त्यसरी उहाँले व्यवस्था गर्नु मिल्दैन। जसले गरे पनि यो धरानको लागि हो र त्यहाँ भनेको त्यो कसैको पेवा होइन, त्यो ठाउँ त्यो भनेको चेन्ज भइराख्ने पोजिसन हो, त्यो ठाउँ हो। त्यसले गर्दा आफ्नो समय अवधिभित्र आफ्नो क्षेत्रभित्रको संरक्षण गर्ने, विकास गर्ने जिम्मेवारी त्यहाँ बस्ने मान्छेको होइन र।
हो, हो।
त्यसले गर्दाखेरि म चाहिँ त्यो आशा गर्छु सायद उहाँले गर्नुहुन्छ होला, उहाँले भ्याउनु भएको छैन होला अहिले। र एक दिन डिटेल यहाँबाट आएर उहाँले यहाँको लगानीलाई फोकस गरेर यसलाई संरक्षण बचाउने के हो, उहाँसँग दरिलो टिम पनि छ होइन, नगरपालिकामा त्यत्रो इन्जिनियरको एउटा सिङ्गो सेक्सनै छ। उहाँले आएर उहाँहरूको हिसाबले यसलाई संरक्षण गर्ने चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
होइन भने यो तपाईँको यो हजारौँ मान्छे, लाखौँ मान्छेको एउटा आशको केन्द्र बनेको छ यो ठाउँ चाहिँ। हेर्दा हेर्दै खोलाले बगाएर लग्यो भने कति मान्छेको मन चाहिँ नमिठो होला होइन, कतिको पैसा खेर जान्छ,
मन नमिठो मात्रै होइन, फेरि अर्को पटक कुनै पनि योजनामा सहयोग आउँदैन, होइन?
सहयोग पनि आउँदैन। त्यसले गर्दा यो धेरै सेन्सिटिभ कुरा छ। बेलैमा बुद्धि पुऱ्याए यो फेरि उहाँहरूको लागि पनि राम्रो पोइन्ट हो होइन, अझै छ मौका भन्ने खालको होइन भने चाहिँ अब यो गर्नु त कसैले पर्छ नै, उहाँले नगरे पनि अर्को पालोमा गर्नै पर्छ यो। तर मलाई लाग्छ उहाँले नै गर्नुभए चाहिँ राम्रो, उहाँकै कार्यकालमा यो भइदियो भने उहाँको लागि पनि भलाइ होला र अरू सबैको लागि भलाइ होला भन्छु म।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र नयाँ वर्षको पनि ढिलै भए पनि शुभकामना।
हुन्छ, thank you. हस्, thank you very much. तपाईँहरूलाई पनि अब शुभकामना। अब आउने वर्षको लागि सबैजना राम्रैसँगले हाम्रो यो आएको वर्षलाई व्यतीत गर्न पाऊँ, सबैको शुभ होस् होइन, त्यही हुन्छ। हस्, thank you.
सम्पूर्णमा नमस्कार सेवा। यतिखेर छु म ज्येष्ठ नागरिक पार्क र आज त श्रमदान छैन र पनि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर काम भइरहेछ। यहाँनिरको कामदारहरू दाजुहरूले चाहिँ निरन्तर रूपमा काम गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। यो तातो घाममा, टन्टलापुर घाममा पनि है हाम्रो दाजुहरूले।
हामी त नाथे घाम भन्ने हाम्रो सरको पार्कमा हो कि नाथे घाम गर्दैछौँ।
हो है। के छ दाजु, आज के बन्दैछ?
यहाँनिर यो अपुरो भएको वाल कम्प्लिट हुनको लागि नाथे घामसँग लडन्त भइरहेछ एक नम्बरमा।
ए हजुर, भिडन्त भइरहेछ। त्यहाँनिर चाहिँ के चौतारी बन्ने हो कि के हो?
यहाँनिर यसको कपी घर बन्ने रे,
हजुर। यसको ए यसको कफी।
यसकै कपी।
भनेपछि तपाईँहरूको निरन्तर काम भइरहेछ, एउटा सको अर्को निक्लिहाल्ने होइन?
हाम्रो त
तपाईँहरू बिहान कति बजीदेखि काम सुरु हुन्छ?
हामी 7 बजेबाट
7 बजेबाट बेलुका 5 बजीसम्म।
बेलुका हामी 5 बजेसम्म गर्छौँ।
तपाईँ त माथि, तपाईँको घर त तपाईँ यहीँ बस्नुहुन्छ कि घरबाटै धाउनुहुन्छ?
घरबाटै धाउँछु नि, घरबाटै।
घरबाटै धाउनुहुन्छ है? धरान 4 कोर्ने माथि गाउँमा है, दाइको गाउँ निकै टाढो छ र पनि यहाँनिर अहिले तपाईँहरू यहाँनिर काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
अब धेरै माथि धेरै माथि। हामी ठ्याक्कै अहिले 12 जना छौँ।
12 जना हुनुहुन्छ।
यो हामी यो सिमेन्ट बालुवा खेलाउने 12 जना, अनि हामीसँग अरू वेल्डरहरू 5-6 जना गर्दाखेरि लगभग कति हो 20 हाराहारी पुग्छौँ क्या अरे हौ। यो हामी गैँती झ्याम्पल गर्नेहरू चाहिँ 12 जना हो।
ए भनेपछि तपाईँको आफ्नो आफ्नो डिपार्ट छ।
हजुर,
ओहो।
हाम्रो चाहिँ यो मात्रै हो।
र तपाईँहरूलाई अरू अब भनौँ न आफ्नो काम त होला होइन, तर पनि श्रमदाताहरू भएको दिन र तपाईँहरू नभएको दिनमा कतिको कामको फरक पर्छ तपाईँहरूलाई?
हजुर,
सहज?
श्रमदाता आएको दिन र यसरी नआएको दिनमा काममा चाहिँ फरक हुँदैन कि,
हजुर।
अलिकति सुनसान चाहिँ हुँदो रहेछ हौ, एकान्त एकान्त टाइपको होइन।
सुनसान चाहिँ हुँदो रहेछ है। भनेपछि श्रमदाताहरूले गर्ने काम फाल्टै छ, तपाईँहरूले गर्ने काम फाल्टै, सँगै हुँदैन।
काम त हाम्रो सँगै हुँदै हुँदैन, तैपनि श्रमदाता आउँदा चाहिँ रमाइलो के, बडो रमाइलो।
रमाइलो। लगभग यहाँ काम गर्नुभएको कति भयो तपाईँहरूले?
मैले यो त अब अस्ति कार्तिकबाट हो कि भदौबाट हो, मैले पनि बिर्सेँ हौ, कार्तिकबाट सुरु भएको। हामी सुरुवातीदेखि नै हो, सुरुवातीदेखि भइसक्यो।
सुरुवातीदेखि नै भनेपछि 5-6 महिना भइसक्यो। अब विदेशमा जाँदा पनि यसरी श्रम गर्नुपर्ने नेपाली दाजुभाइहरूले होइन, तर अहिले आफ्नै ठाउँमा श्रम गरिरहनु भएको छ, रोजगारी पाइरहनु भएको छ, आफ्नो फ्यामिलीसँगै घर परिवारसँग बसेर।
हजुर,
कस्तो लाग्छ दाजु, नेपालमै ठिक कि विदेश जानुपर्छ काम गर्नका लागि?
यो चाहिँ यो शब्द चाहिँ अलिक खण्डन गर्न मन लाग्छ मलाई।
हजुर, किन दाजु?
किन भन्दाखेरि यो नेपालमा यो पहिल्यैदेखि गरिआएको हो कि त्यति धेरै मलाई यो लाग्दैन।
हजुर। हजुर।
विदेश भनेको चाहिँ तपाईँको विदेशमा नि गएर गर्ने चाहिँ यही हो,
काम गरे अनुसार पारिश्रमिक।
पारिश्रमिक त्यहाँतिरको अलिक ठुलो पैसा हुन्छ है, अलिक धेरै हुन्छ नि त।
हजुर हजुर। अह।
त्यसले गर्दा चाहिँ अलिक त त्यतै हो जाने चाहिँ। यहाँ चाहिँ के हो भन्दाखेरि अब त्यस्तो कुनै चिज अब परदेशतिर नगइहाल्ने भयो भने अब घर परिवार त चलाउनु पर्यो होइन, त्यसको लागि गर्ने हो।
हजुर।
विदेशैमा जस्तो कमाइ कहाँ हुन्छ हौ बहिनी, हुँदैन हुँदैन नि।
विदेशी जस्तो चाहिँ हुँदैन होइन दाजु?
यो त एउटा बाँच्ने आधार होइन, त्यो हो नि त।
अह। अह। हजुर हजुर। अब नेपालमा अब ठुल्ठुलो फ्याक्ट्रीहरू छैनन् होइन, फ्याक्ट्रीहरूमा काम गरौँ भने पनि।
अब नेपालमा ठुल्ठुलो फ्याक्ट्रीहरू थिएछन् त होइन पहिला, बन्द हुँदै गएकोहरू। अब सञ्चालनमा नयाँ सरकारहरूले ल्याउने भन्ने कुरो छ है, त्यो सञ्चालनमा आयो भने त्यतातिर काम गर्न पायो भने चाहिँ रमाइलो हुन्छ होला।
हजुर।
तैपनि सबैले आशा नगरौँ होइन, सबैलाई रोजगार दिन त सम्भव छँदै छैन।
हजुर हजुर।
तैपनि हामी त घामसँग लड्ने बानी भएको, पानीसँग लड्ने बानी भएको, लडिहाल्छौँ।
हजुर।
अलिक नसक्नेहरूले त्यस्तोमा गर्न पाए त्यो चाहिँ राम्रो हो। अहिले नै देशले हामीलाई रोजगारी दिएकै छ भनिहाल्न चाहिँ मिल्दैन, यो त व्यक्तिले हो नि होइन।
मिल्दैन है दाजु? ओहो हजुर।
अब विचार गर्नु न, यो त सब डोनेसनबाट भएको छ होइन।
डोनेसनबाट भएको छ एकदमै।
डोनरहरू भनेको त व्यक्ति हो नि, देशले दिन चाहिँ अब समय लाग्छ होला होइन, त्यति बेला चाहिँ महसुस गर्नुपर्छ।
के छ त अब नयाँ सरकारको कति आशा छ त तपाईँहरूलाई अब नयाँ सरकार?
नयाँ सरकारमा
हजुर।
म चाहिँ आशै गर्दिनँ हौ।
हजुर।
केही गर्न खोज्यो भने त्यही भोट लाउनेहरू नै गएर आन्दोलन गर्न थालिहाल्छ।
होइन?
हजुर।
त्यो आन्दोलन गर्नेहरू नि हामी जस्तै मान्छेहरू हो। के गर्नु, के राम्रो, कसैलाई के राम्रो लागिरहन्छ, कसैलाई के राम्रो लागिरहन्छ। एउटाले हुन्छ हुन्छ भन्छ, अर्कोले हुँदैन भन्छ। आन्दोलनले नै बिगार्छ, त्यति धेरै आश नगरौँ। तर पहिलेको जस्तो चाहिँ रहँदैन होला, केही त राम्रो हुन्छ होला।
अलिक नहोला नहोला होइन? ओहो।
अहिलेको सबै नयाँ सोच भएको मान्छेहरू माथि पुग्दाखेरि केही राम्रो चाहिँ हुन्छ होला, त्यति मात्रै सोचौँ, त्योभन्दा धेरै नसोचौँ।
है। हजुर। र भनौँ न, कुनै पनि अब भनौँ सरकारी बजेटमा यतिको बन्नु पर्यो भने वर्षौँ लाग्छ होइन? तर भनौँ न, यो सुरु भएको 6-7 महिना भयो, 6-7 महिनामा यतिको संरचना बन्नुमा होइन, के लाग्छ हजुरलाई?
यो त बजेट, सरकारी बजेटहरूतिरसँग त डाँच्दै नडाँच्दा हुन्छ है।
हजुर।
तपाईँको सरकारी बजेटले एउटा अन्दाजी कुरा गरौँ न, तपाईँको 10 लाखको एउटा कलभर्ट बन्ने भयो भने त्यो 3 वर्ष लाग्छ, 3 वर्ष लाग्छ क्या।
3 वर्ष लाग्छ। ओहो।
ड्याङ्की काम गर्न पनि दिँदैन, कागजी प्रोसेस पुऱ्याउन पर्यो अरे के अरे होइन।
दिँदैन। हजुर हजुर हजुर।
अनि पहिलो कुरो त त्यसको डिपिआरले नै कति महिना खाइदिन्छ। एउटा इन्जिनियरले त्यो एउटा कलभर्टको डिपिआर बनाउनु पऱ्यो भने 2 घन्टामा तयार गर्छ है। डिटेलमै त्यसको एक्स्ट्रा लागत राखेर पनि सक्छ, तर सरकारी प्रोसेसमा धेरै ढिलो हुन्छ नि। यो त काम चलेको होइन, यो त काम कुदेको छ नि हौ यहाँ त, गुटुङ टुङ गुटुङ टुङ
कुदेको छ, किनभने जनताले चाह्यो भने चाहिँ आफै पनि गर्नु सक्ने रहेछ।
हो। अब हेर्नु न, हिजो अस्तिबाट सुरु गरेको यो झोडी थियो नि त होइन।
हजुर।
अब अहिले यता फर्केर उता फर्केर हेर्नु त, तपाईँको औँलामा गर्न नसकिने घर बनिसक्यो नि त होइन।
कस्तो राम्रो होइन? नसकिने घर बनिसक्यो होइन? यहाँ बनमारा घारी थियो,
त्यस्तो हो, कस्तो थियो कस्तो भयो नि।
सोच्नै नसक्ने।
यो त व्यक्तिले गरेको भएकोले गर्दा धेरै धेरै छिटो
हजुर। यो पनि फेरि व्यक्तिले गरेको भए पनि फेरि यो भनौँ न सार्वजनिक होइन एउटा पार्क हो, जुन चाहिँ ज्येष्ठ हाम्रो ज्येष्ठ आमा बुवाहरूलाई होइन बस्न घुम्नका लागि नै हो बनाएको हो है।
संयुक्त हजुर हजुर बनाएको होइन। धेरै छिटो नि काम त, कति छिटो कति छिटो। अब उ त्यहाँ तल गएर हेर्नु त, त्यहाँ पुल बनेको छ के, पुल बनेको छ नि त, हामीले पुल बनायो त, यदि आधी पुल बनाइसक्यो।
पुल बनेको छ। हजुर। पुल बनाइसक्नुभयो?
यदि त्यही पुल चाहिँ सरकारी बजेटमा लाउनु पर्थ्यो भने नक्सा त्यसको स्केच बनाउने कता के, आमामामा धेरै लफडा हुन्छ।
हो हो।
हामीसँग त फेरि सबै चिज हामीसँगै छ है।
सिपदेखि लिएर है।
सिर्फ डोनरहरू बाहिर हुनुहुन्छ होइन, डोनरहरूले दिनुहुन्छ।
हो। हजुर हजुर।
हामीसँग दुईजना इन्जिनियर हुनुहुन्छ, दुईजना इन्जिनियर हुनुहुन्छ।
दुईजना इन्जिनियर हुनुहुन्छ।
अनि हाम्रो मामा गोपाल सरहरूले ट्याक्क डिजाइन निकाल्नुहुन्छ।
हो हजुर।
त्यसपछि जनशक्ति हामी छँदैछौँ, डिजाइन आउने बित्तिकै सामान झारेर त भइ नै हाल्छ कि।
छँदैछ हुनुहुन्छ, भइ नै हाल्छ।
यो खास चाहिँ सरकारीमा चाहिँ बिना बित्थामाको त्यो लफडाहरू रहेछ है।
ओहो। भनेपछि यहाँनिर संरचनाहरू, फलैँचाहरू, घरहरू होइन अनगिन्ती छन् भनौँ न।
हजुर
यतिको एउटालाई नै 3-4 लाख पर्छ होइन? भनेपछि यहाँनिर करोडौँको सम्पत्ति छ।
छ नि यहाँ त एकदम, यहाँ त के के बनाउ बनाउ नि
ल, हाम्रो दाजुहरूलाई काम गर्दै गर्दा पनि थोरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू डे वानदेखि नै लागिरहनु भएको छ है।
हजुर।
अब यो सके पछाडि अब हाम्रो भेट होला नहोला, तर पनि भेटिरहनु पर्छ।
तर पनि गरिन्जेल भेटौँला देखाउँला होइन।
हजुर हजुर। ल हुन्छ दाजु, धन्यवाद। र यसै गरेर हाम्रो ज्येष्ठ नागरिक पार्कमा चाहिँ थुप्रै समाचार, थुप्रै संरचनाहरू चाहिँ बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
यहाँनिर चाहिँ अब भनौँ न दाताहरूले दिएर संरचनाहरू बनेको छ, कुनै पनि सरकारी बजेट लागेको छैन। र हाम्रो बाबा आमाको लागि र हामी नै भोलि पर्सि होइन ज्येष्ठ नागरिक हुन्छौँ, त्यसका लागि चाहिँ बस्नका लागि घुम्नका लागि चाहिँ एउटा सुन्दर पार्क बनेको छ, ज्येष्ठ नागरिक पार्क तपाईँले देख्न सक्नुहुन्छ। र यतानिर चाहिँ हाम्रो रिङ रोडहरू, यो बाटो, त्यसपछि यहाँनिर आराम गर्ने घरहरू, यहाँनिर ब्याम्बो हाउसहरू होइन बनेको छ। आज सुनसान छ र पनि हाम्रा काम गर्ने कर्मचारीहरू चाहिँ काम गर्दै हुनुहुन्छ भने आज श्रमदान छैन र पनि यसरी संरचना थुप्रै थुप्रै बनेका छन्।
नगरपालिकाको बजेटबाट हुन्थ्यो र नगरपालिकाले नै आयोजना सामाजिक विकासमा।
ल, एकदम सुन्दर छ। तपाईँलाई अहिले म ज्येष्ठ नागरिक पार्क भिजिट गराउँदैछु।
ल माथिल्लो साइड पुल पनि बनेको छ भन्नुभएको छ, त्यो पुल पनि तपाईँहरूलाई म देखाउने नै छु। र यस्तो पार्कमा पनि यसरी डिजाइन गरेर हैन राम्रो तरिकाको संरचनाहरू हेरौँ हेरौँ खालको संरचनाहरू बनाउनु भएको छ। यहाँनिर पोखरी छ हैन, यहाँनिर पानी पनि जम्मा गर्नु भएको छ। 7 फिस पाउन्ड छ, त्यहाँनिर पनि पानी जम्मा गरिसक्नु भएको छ। एकदम आनन्द खालको यो पार्क, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। र यसरी हामी हिँड्दा हिँड्दा हाम्रो ज्येष्ठ नागरिकहरू चाहिँ थकाइ लाग्छ नि त, त्यस कारणले गर्दाखेरि यहाँनिर फलैसाहरू पनि बनाइदिनु भएको छ। तपाईँहरूले देखिरहनु नै भएको छ। र पुल पनि तपाईँलाई म देखाउने छु कति बनाइसक्नु भएछ। यसरी चाहिँ यहाँनिर पुलको ढलाइ पनि गरिसक्नु भएको छ। यहाँदेखि चाहिँ अलिकति हाइटमा चाहिँ राखेर चाहिँ यसरी बाटो या पुल भनौँ यसरी बनेको छ। र यहाँ चाहिँ हाम्रो के कारणले यस्तो खालको यो पुल बन्यो भन्दाखेरि चाहिँ भनौँ न अब यहाँनिर बर्खा मासको बेलामा चाहिँ अलिकति पानीहरू उम्रेर आउने भनौँ न, सिमसार के भन्छ त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि पानी बग्ने ठाउँ पनि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ यो खालको एउटा पुल बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म चाहिँ हाम्रो ढलाइ भएको छ भने यहाँदेखि उता चाहिँ अझै बन्नु बाँकी छ र यो पुल चाहिँ परसम्म बन्नेछ पनि भनेर पनि भन्नुभएको छ हाम्रो डिजाइनर दाजुहरूले। र यहाँनिर यसरी मौलिक घरहरू संरचनाहरू बनेको छ। यति राम्रो चिटिक्क चिटिक्क परेको चौतारीहरू। ल सुन्दर पार्क, ज्येष्ठ नागरिक पार्क। र यतापट्टि चाहिँ रहेको छ हाम्रो फिस पाउन्ड। ल यहाँ 1 2 3 र 7 फिस पाउन्ड छ यहाँ चाहिँ। ल यहाँ चाहिँ अब हाम्रो माछा राखिन्छ। ल ल यताबाट पनि सुन्दर देखिरहेको छ।